श्रीहरि जय श्रीमन्नारायण। हजुरहरूका सामनेमा उपस्थित भएको छु। आज हातका औँलामा हुने शंखले कस्तो फल दिन्छ? एउटा शंख छ, दुईटा शंख छ, तीनटा शंख छ, चारवटा शंख छ, पाँचवटा शंख छ, अथवा तपाईको हातमा कतिवटा शंख छ, त्यस्ता शंख हुने व्यक्तिले कस्तो स्वभावका हुन्छन्, ती शंखको महत्त्व के हो भनेर जानकारी गराउनेछु। विशेष गरी हातमा कसैका शंख हुन्छन्, कसैका चक्र हुन्छन्, कसैका सिपी आदि हुन्छन्, अनेक चिजहरू हातमा यहाँ हुने गर्दछ यो क्षेत्रमा। भने यी औँलामा, यो औँलाका टुप्पामा हुने शंखहरू, कतिवटा शंख हुने मान्छे कस्तो स्वभावको हुन्छ, कतिवटा शंख हुने मान्छेको के कस्तो हुन्छ त भविष्य भनेर मैले जानकारी गराउनको लागि भनेर यो भिडियो बनाएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला, साथमा नजिकै भएको बेल आइकनलाई पनि दबाउनु होला। हजुरका साथमा सल्लाह सुझाव र कुनै प्रतिक्रियाहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईहरूको सल्लाह सुझावलाई सदा सर्वदा शिरोधार्य गरेर अगाडि बढ्नेछु। भन्दै भन्दै अब भने लागौँ विषयवस्तुतर्फ। विशेष गरी मान्छेका औँलामा, यदि कसैका औँलामा दसैँवटा औँलाका टुप्पामा, दसैँवटा टुप्पामा यदि चक्र छ भने त्यस्तो व्यक्तिहरू सम्राट हुन्छ, राजा समान हुन्छ, अत्यन्तै भोग विलासमा रमाउनेवाला अथवा चाहिँ अत्यन्तै ठुलो उच्च पदमा पुग्नेवाला, राजा समानको सम्मान प्राप्त गर्दछ दसैँवटा औँलामा चक्र हुने मान्छे भनेर भनिएको छ। अब यदि दसैँवटा औँलामा शंख छ भनेदेखि, दसवटै औँलामा शंख छ भने त्यस्तो व्यक्तिहरू विदेशको यात्रा गर्नेवाला, मान सम्मान प्राप्त गर्नेवाला हुने गर्दछन्। वैदेशिक क्षेत्रमा रमाउन चाहनेवाला, विदेशको भ्रमण गरिरहने, विदेशमा ठुला ठुला व्यापार व्यवसायहरू गर्नेवाला हुने गर्दछ दसवटै औँलामा शंख भएको व्यक्ति भनेर भनिन्छ। अब तपाईलाई मैले जानकारी गराउने छु, एउटा औँलामा शंख भयो भने के हुन्छ, दुईटामा भयो भने के हुन्छ, तीनटामा भयो भने के हुन्छ भनेर जानकारी गराउने छु। सर्वप्रथम त एउटा औँलामा, यी दसवटा औँला मध्ये कुनै पनि एउटा औँलामा तपाईको शंख छ भने, शंख कस्तो हुन्छ भन्ने त थाहा छ तपाईँलाई, थोरै घुमेर यसो टेढिएको हुन्छ। यस्तो दसवटा औँलाको टुप्पा मध्ये है, मैले औँला मात्रै भन्दैछु, खुट्टामा भनेको छुइनँ, यो क्षेत्रमा भनेको छुइनँ हैन, यो औँलामा को बारेमा मात्रै भन्दैछु। दसवटा औँला मध्ये एउटा औँलामा शंख छ तपाईँको। यदि दसवटा औँला मध्ये कुनै पनि एउटामा, यहाँ होस् चाहे चोरी औँलामा होस्, कहीँ पनि एउटा औँलामा शंख छ भने त्यस्तो व्यक्तिहरू उच्च शिक्षाहरू आर्जन गर्नेवाला हुने गर्दछ, उच्च पदमा प्राप्त गर्नेवाला हुने गर्दछ भनेर भनिन्छ। सरकारी जागिरको पनि उच्च ओहदामा प्राप्त गर्नेवाला, जुनसुकै क्षेत्रमा पनि उच्च उच्च स्थान प्राप्ति गर्नेवाला हुने गर्दछ भनेर भनिन्छ एउटा औँलामा मात्रै शंख छ भने। यदि कसैको दुईटा औँलामा शंख छ, दुईटामा, कसैको बुढी औँला र चोरी औँलामा होला, कसैको एकै हातमा दुईटा औँलामा होला, अथवा दुईटा हातको एक एकवटा औँलामा होला, जुनसुकै औँलामा भए पनि दुईटा औँलामा यदि तपाईँको शंख छ भने त्यस्तो व्यक्तिको जीवन अत्यन्तै धेरै सङ्घर्षमय हुन्छ भनेर बताइएको छ। अत्यन्तै धेरै सङ्घर्ष गर्नुपर्ने, जीवनमा धेरै उतार चढावहरू खेप्नुपर्ने हुन्छ। दुईटा औँलामा शंख भएका व्यक्तिहरूको जीवन सङ्घर्षमय हुन्छ र जीवनमा सङ्घर्ष गर्दा गर्दै उसको अन्त्य हुन्छ अथवा सङ्घर्षशील हुन्छ, कार्य गर्नमा नडराउनेवाला हुने गर्दछ दुईटा औँलामा शंख भएको व्यक्ति। यदि कसैको औँलामा तीनटा औँलामा शंख छ, तपाईँको दसवटा औँला मध्ये तीनटा औँला, कुनै पनि तीनटा औँलामा शंख छ भने त्यस्तो व्यक्तिहरू एकदम शौखिन जीवन जिउनेवाला हुने गर्दछन्, अत्यन्तै उच्च जीवन जिउनेवाला हुने गर्दछन्। तीनटा औँलामा शंख भएका व्यक्तिहरू लग्जरी लाइफ बिताउनेवाला हुने गर्दछन् भनेर बताइन्छ तीनटा औँलामा यदि शंख छ भने। अब कुरो गरौँ चारवटा औँलाको। यदि कुनै पनि दसवटा औँला मध्ये कुनै पनि चारवटा औँलामा तपाईँको शंख छ भने त्यस्ता व्यक्तिहरू अत्यन्तै प्रतिभावान हुनेछन्। प्रतिभाको क्षेत्रमा यिनीहरू अत्यन्तै अग्रस्थान हुनेछन्। कलाकारिताका क्षेत्रमा लाग्यो भने पनि उच्च कलाकारितामा अथवा उच्च स्थानमा पुग्नेवाला हुने गर्दछन्। कवि, लेखक, साहित्यकार, मनोरञ्जक आदि हुने गर्दछन्। यदि जसका औँलामा तपाईँको मैले के भन्दै थिएँ भने पाँचवटा शंख हुन्छ भने औँलामा पाँचवटा शंख हुने मान्छे अत्यन्तै प्रतिभावान हुने गर्दछ, ख्याति प्राप्त बन्नेवाला हुने गर्दछ, समाजलाई बदल्ने खालको हुने गर्दछ, उसको प्रतिभाले समाज बदल्नेवाला हुने गर्दछ पाँचवटा। अब चारवटाको कुरो गरौँ। अघि चारवटा पाँचवटामा अलिकति कन्फ्युज भयो। अब चारवटाको कुरा गरौँ। चारवटा शंख हुने मान्छे राजयोग भएको हुने गर्दछ, अत्यन्तै अपार धन सम्पत्ति प्राप्त हुने गर्दछ। जसका हातका दसवटा औँला मध्ये चारवटा औँलामा शंख छ भने है राजयोगवाला हुने गर्दछ, अपार धन सम्पत्ति प्राप्त गर्नेवाला, अत्यन्तै धेरै सम्पत्ति कमाउनेवाला हुने गर्दछ।
चारवटा औँलामा शंख भएको व्यक्ति। अब कुरो गरौँ छवटा, पाँचवटाको त मैले भनिहालेँ प्रतिभावान हुने गर्दछ भनेर। छवटा औँलामा शंख हुने व्यक्ति, जसका छवटा औँलामा शंख हुन्छन्, जसका हातका औँलामा छवटा औँलामा शंख हुन्छन्, त्यस्ता व्यक्तिहरू वैज्ञानिक क्षेत्र वा विज्ञान सम्बन्धी क्षेत्रमा काम गर्नेवाला हुने गर्दछन्। वैज्ञानिक ठुला ठुला नाम चलेका प्रख्यात वैज्ञानिक हुनेछन्, उपदेशक हुनेछन्, उपदेश दिनेवाला हुनेछन् अथवा साधु सन्त वाला हुनेछन्, अद्भुत मस्तिष्क भएकावाला, विचार शक्तिले भरिपूर्ण भएका, अत्यन्तै ठुला ठुला मस्तिष्क भएका, अद्भुत मस्तिष्क जसको चाहिँ विचारको क्षेत्र अत्यन्त अबल हुने गर्दछ, जसका छवटा शंख हुन्छ, औँलामा छवटा शंख छ भनेदेखि यदि तपाईको सातवटा शंख छ भने तपाईलाई दुःख कष्टहरूले घेरिरहन्छ, सदा सर्वदा तपाईको जीवनमा दुःख कष्ट आइरहन्छ, सुखको अनुभूति हुन पाउँदैन, जुनसुकै क्षेत्रबाट पनि तपाईलाई दुःखै दुःखले तपाईलाई पिरोलिरहन्छ भनेर भनिन्छ। यदि सातवटा शंख छ तपाईको हातमा भने दुखी हुन्छन् यस्ता व्यक्तिहरू भनेर बताइएको छ। यदि कसैका औँलामा आठवटा शंख छ भनेदेखि जसका औँलामा आठवटा शंख छन्, यी 10वटा औँला मध्ये आठवटा चाहिँ शंख छन्, दुईटा अरू केही छन्, चक्र अथवा अरू केही छन् भने आठवटा शंख हुने व्यक्तिहरू अत्यन्तै उच्च पदमा पुग्नेवाला र मेहनती हुने गर्दछन्, लगनशील हुने गर्दछन्, जुनसुकै क्षेत्रमा लगनशील बनेर कार्य गर्नेवाला अत्यन्तै मेहनती हुनेछन् भनेर बताइएको छ। यदि औँलामा 9वटा शंख छन्, तपाईको एउटा चाहिँ छैन, 9वटामा चाहिँ शंखै मात्रै छन् औँलामा भनेदेखि 9वटा शंख भएका व्यक्तिहरू अत्यन्तै सहयोगी हुने गर्दछन्। यदि महिलाको हातमा 9वटा शंख छ भने यिनी एकदम गुणवती हुन्छन् भनेर भनिन्छ। बत्तीसै लक्षणले युक्त भएकी महिला हुनेछिन्, अत्यन्तै सुन्दरी हुनेछिन् भनेर बताइएको छ भने पुरुष छ भने अत्यन्तै सहयोगी हुनेछ, परोपकारी हुनेछ, के भन्छ सामाजिक काममा अभिरुचि राख्नेवाला, समाज सेवामूलक क्षेत्रमा अगाडि बढ्नेवाला हुने गर्दछ भनेर भनिन्छ। 9वटा औँलामा शंख भएको व्यक्ति। यदि कसैको 10वटा औँलामा दसैँवटा औँलामा शंख छ भने यस्तो व्यक्तिहरू अत्यन्त सम्मानित हुनेछ, वैदेशिक क्षेत्रको यात्रा गर्नेवाला हुनेछ भनेर भनिन्छ। यदि हातका सबै औँलामा शंख छन् भने त्यस्तो व्यक्ति देश विदेश घुम्नेवाला हुनेछ। बुझ्नु भएन? जसका हातका सबैवटा औँलामा शंख छ, सबै दसैँवटा औँलामा शंखै शंख छ, अथवा हातमा सबैतिर शंखै मात्रै छ, कसैको यहाँ पनि हुन्छ, कसैको यहाँ पनि हुन्छ, यस्तो क्षेत्रमा शंखै शंख छ भनेदेखि तपाईँको चाहिँ अत्यन्तै राम्रो हो भनेर भनिन्छ। देश विदेशको यात्रा गर्नेवाला गुणवान हुन्छ भनेर भनिन्छ, सम्मानित व्यक्ति हुनेछ, उच्च पदको हुनेछ भनेर बताइएको छ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। हजुरलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्स खाली छ, कमेन्ट पनि गर्दै गर्नुहोला। म भने अर्को भिडियो लिएर उपस्थित हुनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। जय श्रीमन्नारायण। ओम हर हर महादेव।